भाग्यमा भए कसैले खोस्न सक्दैन भने झैँ चन्द्रकुबेर खापुङ नेपाल प्रहरीको 31औं महानिरीक्षक बन्दैछन्। उनी अब त्यस्ता पात्र हुनेछन् जसको कुनै बेला नाम निस्किएर पनि जागिर पाउने नपाउने निश्चित थिएन। उनी त्यही सङ्गठनको अहिले नेतृत्वमा पुग्दैछन्। हालका महानिरीक्षक आइजिपी दीपक थापा भदौ 18 गते 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा जाने भएपछि खापुङ बलियो उम्मेद्वारका रूपमा उदाएका हुन्। हुन पनि आइजिपी दीपक थापासँगै 3 जना अतिरिक्त महानिरीक्षक एआइजी पनि अर्को साता अवकाशमा जाँदैछन्। आइजिपी थापा र उनकै ब्याचका 2 एआइजी 30 वर्ष सेवा अवधिका कारण अवकाश हुन लागेका हुन्। उनीहरूभन्दा 2.5 महिनापछि नियुक्त भएका एआइजी कृष्णहरि शर्मा पोखरेल भने उमेर हदका कारण त्यसभन्दा 3 दिन पहिले नै अवकाश हुन लागेका हुन्। उनी हाल प्रशासन विभाग प्रमुख छन्। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख टेकबहादुर तामाङ पनि अवकाश हुन लागेका हुन्। तामाङ र गिरी आइजिपी थापाकै ब्याची हुन्। यसले खापुङको सम्भावना अझ उच्च बनाएको हो। अर्थात् हालका प्रहरी महानिरीक्षक थापासँगै इन्सपेक्टरको परीक्षामा सामेल भए पनि उनीहरूलाई 2 महिनापछि नियुक्ति दिएको थियो। त्यो 2 महिनापछिको नियुक्ति उनीहरूमध्ये चन्द्र कुबेरको हकमा भने सुखद हुने सम्भावना देखिएको हो। त्यही ढिलो नियुक्तिका कारण 2 महिनाका लागि उनी प्रहरी नेतृत्वमा पुग्ने सम्भावना बढेको छ। कसरी भएको थियो भर्ना? 2051 सालमा 100 जना निरीक्षकका लागि विज्ञापन खुलेको थियो। त्यसमध्ये 60 जनालाई क समूहमा र 40 जनालाई ख समूहमा वर्गीकरण गरेर सफल उम्मेद्वारको नाम निकालिएको थियो। क समूहमा परेका पूर्व आइजिपी बसन्त बहादुर कुँवरसहित 52 जना 2051 चैत्र 5 गते भर्ना भएका थिए। तर ककै 8 जनालाई भने त्यति बेला नियुक्ति गरिएको थिएन। बाँकी 8 जना 2052 भदौ 19 गते भर्ना भएका थिए। त्यति बेला भर्ना हुनेमा हालका आइजिपी थापा, एआइजी गिरी र तामाङ समेत थिए। उनीहरू भर्ना हुँदा पनि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख रहेका हालका एआइजी चन्द्रकुबेर खापुङसहित 40 जनालाई भने प्रहरीमा भर्ना लिने नलिने टुङ्गो थिएन। उनीहरू वैकल्पिक थिए, अर्थात् भर्नाकै प्रतीक्षामा थिए। तर ख समूहमा परेकालाई नियुक्त नगर्ने बुझेपछि उनीहरू सरकार विरुद्ध रिट लिएर सर्वोच्च पुगेका थिए। सर्वोच्चले समूह खमा परेकाहरूलाई पनि नियुक्त गर्न आदेश दिएको थियो। त्यसपछि खापुङसहित 40 जनालाई 2052 कार्तिक 27 गते नियुक्त गरिएको थियो। अब दीपक थापासहित त्यति बेलाका सबै प्रहरी अधिकारीहरू बिदा हुँदा खापुङ मात्रै सेवामा रहनेछन्। अर्थात् यो पल्टको महानिरीक्षकमा तिनै सर्वोच्चका कारण प्रहरीमा भर्ना भएका खापुङ धेरै पछि पैसा बुझाउन नपरी प्रहरी नेतृत्वमा पुग्ने पात्र हुने सम्भावना उच्च बनेको हो। खापुङ प्रहरी सेवामा एआइजीसम्म नै विवाद रहित छन्। हाल केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख रहेका उनलाई रोक्न पछिल्लो ब्याचले पनि त्यति जोडबोल गरिरहेको छैन। खापुङ आइजिपी भए पनि 2.5 महिना मात्रै पदमा रहन पाउने छन्। छोटो अवधिका लागि हुने भएकाले पनि उनलाई रोक्न पछिल्ला 4 एआइजीहरू लागेको देखिँदैन। जबकि खापुङपछि आइजिपीको प्रतिस्पर्धा चर्को हुने अवस्था छ। एआइजी दानबहादुर कार्की र सिद्धिविक्रम शाहबीचको प्रतिस्पर्धा प्रमुख हुने अनुमान गरिएको छ। शाह राष्ट्रिय अनुसन्धान 2053बाट आएका हुन् भने कार्की 2054 सालमा प्रहरी निरीक्षकमा भर्ना भएका थिए। डिआइजी बडुवादेखि नै यी दुई टोलीबीच विवाद रहँदै आएको छ, जुन आइजिपी प्रतिस्पर्धामा पनि देखिने निश्चित छ। छोटो कार्यकालको आइजिपी खापुङ 2052 कार्तिक 27 गते प्रहरी सेवामा प्रवेश गरेका व्यक्ति हुन्। फलत 30 वर्ष सेवा अवधिले आगामी कार्तिक 26 गते उनी पनि अनिवार्य अवकाशमा जानै पर्छ। यसरी हेर्दा उनी आइजिपी बने भने उनको कार्यकाल 2.5 महिनाभन्दा लामो रहने छैन, जो प्रहरी इतिहासमै दोस्रो सबैभन्दा छोटो समयका लागि आइजिपी बन्ने अवस्था हो। किनभने यसअघि तोरण शमशेर जबरा केवल 3 दिन प्रहरी प्रमुख बनेका थिए भने अच्युत कृष्ण खरेल 2 कार्यकालमा छुट्टा छुट्टै अवधि पुरा गरेका थिए। यति मात्र नभएर उनीसँग एउटै विज्ञापनबाट तेस्रो आइजिपी भएको संयोग पनि हुनेछ। नेपाल प्रहरीमा सामान्यतया एउटै विज्ञापनबाट भर्ना भएका टोलीमध्ये एकजना मात्रै आइजिपीसम्म पुग्ने परम्परा रहेको छ। तर 2051 सालको विज्ञापनबाट भने असाधारण रूपमा 3 जना प्रहरी प्रमुख बन्ने अवस्था सिर्जना भएको छ। यसै लटबाट बसन्तबहादुर कुँवरले गत चैतमा अवकाश हुनुअघि आइजिपी बनेका थिए भने उनका वैकल्पिक दीपक थापा हाल अवकाशको डिलमा छन्। अब तेस्रो नाममा परेका चन्द्रकुबेर खापुङ पनि प्रहरी प्रमुख बन्ने लगभग पक्का देखिएको छ।